योगा त एकदम राम्रो है, राम्रो, एकदम राम्रो। आमामा हाम्रो धनियाँ योगा गर्दै हुनुहुन्छ है।
तर फुपू यस्तो लगाएको राम्रो देख्छ, त्यस्तो लाउनु अब।
के
यो लगाएको राम्रो देखेछ के।
के प्यान्ट लाएर आउने, सधैँ कुर्ता लाएर आउनुहुन्थ्यो, आज त प्यान्ट लगाएको राम्रो देखाएको छ, दामी।
झ्यालमेले नलाउ भन्छ त दुइटा बुढीले होइन, उसले त त्यो छ्यामन त लाउनु हुन्न, फुपूले पनि लाउँथ्यो नि त।
अनि
झ्यालमेले नलाउ भन्छ त त्यो।
त नि झ्यालेमेले नलाउ भनेको के अरे, राम्री भएर आउनु भएछ हौ, योगा गर्दै हुनुहुन्छ।
त्यही व्यक्ति नै योगी पुरुष रहनेछ। अवस्था हो सुचारू गर्न मद्दत पुर्याउँछ। देख्नमा एकदम सजिलो के गरेको जस्तो लाग्छ, तर यसले एकदम हाम्रो शरीरका हरेक जोर्नीहरू, हरेक मांसपेशीहरूलाई यसले सञ्चालन गर्छ, स्वस्थ राख्छ।
अब आफैले खिच्ने, यसरी खिचिदिनु भनेको। ल ल ल, माया दिदी यहाँ रिसाइसक्नु भयो, म आफै खिच्छु है। योगा गर्न आएको साथीहरू
अब हजुरले बिस्तारै एउटा गोडालाई जति सकिन्छ यति मात्रै उठाउँ।
भिड धेरै पनि रिसाउनु भयो भने।
भिडियो धेरै बनायो भने रिसाउनु भयो, के गर्ने र।
एउटा गोडाको माध्यमले हामीले आफ्नो मेरुदण्डलाई सिधा राखौँ। दुवै हातलाई ज्ञान मुद्रा, चोरी औँला र बुढी औँलालाई छुने, बाँकी तीनवटा औँलालाई सिधा राख्ने, दुवै हातलाई त्यही मुद्रामा राखौँ र दायाँ हातलाई दायाँ घुँडामा, बायाँ हातलाई बायाँ घुँडामा र काँधलाई हल्का छोडिदिउँ। लामो र गहिरो श्वास आउँदै जाँदै गरेको श्वासलाई एकैछिन ध्यान दिउँ। आँखालाई हल्का बन्द गरौँ। प्रसन्न मुद्रामा आँखालाई हल्का बन्द गर्नेछौँ। दुवै नासिकाबाट लामो र गहिरो श्वास।
त्यसैले यो विश्वभरिका मानिसहरूको लागि स्वास्थ्यको लागि एक विश्वसनीय उपाय बनेको छ। यो बिरामीहरूलाई मात्रै नभई सबै मानिसहरूलाई उपयुक्त बनेको छ, जसको उत्पत्ति भनौँ त आविष्कार हजारौँ वर्ष पहिला भएको थियो। सन् 2014मा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले संयुक्त राष्ट्र सङ्घको महासभामा अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव राख्नुभयो, जसलाई 11 डिसेम्बर 2025मा पारित गरियो। 21 जुन 2015देखि विश्वभरि अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरिएको छ।
उपलक्ष्य में आज ये 11वां अंतर्राष्ट्रीय योग दिवस आज पोखरा में मनाया जा रहा है। इस वर्ष की हमारी ये अंतर्राष्ट्रीय योग दिवस की जो थीम है, एक पृथ्वी एक स्वास्थ्य। पोखरा में ये मनाने का एक महत्वपूर्ण कारण ये भी है कि पोखरा इतनी रमणीय जगह है, यहाँ पे योग करना अपने आप में इस थीम के अनुरूप है।
2014मा यसलाई टेबल गर्नुभयो। सोही वर्षको डिसेम्बरमा त्यो प्रस्ताव पास भयो र 2015 देखि 21 जुनको दिनलाई संसारभरि इन्टरनेसनल योगा डेका रूपमा मनाइँदैछ। नेपालमा पनि हामीले योगालाई आफ्नो कल्चर बनाउने हिसाबले अगाडि बढाएका छौँ। पोखराभित्र पनि 700 भन्दा बढी सेन्टरहरू विभिन्न सङ्घ संस्थाको आयोजनामा, खास गरी पतञ्जलि योग पीठको तत्वावधानमा सञ्चालित छन्। पोखरा महानगरपालिकाले ती सबै सेन्टरहरूमा कुनै न कुनै प्रकारको साथ सहयोग प्रदान गरिरहेको छ। हामीले सबैले जोरदार तालीका साथ महामहिम राजदूतज्यूसहित भारतीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
अब दुवै हातलाई बाट बिस्तारै तल झार्नेछौँ। अब एउटा आसन हामीले अगाडि झुक्यौँ। अब पछाडिको लागि दुवै हातलाई हजुरहरूले कम्मरमा, हातको औँलालाई जमिनतर्फ, यदि सन्तुलन छैन भने थोरै 2-3 फिट इन्च जति गोडालाई खोलिदिउँ र श्वास लिँदै हजुरले आफ्नो मेरुदण्डलाई पछाडि आफ्नो
ल साथीहरू, हाम्रो चाहिँ यहाँ योगा समापन हुन लागेको छ। अनि लास्टमा चाहिँ ओम भनेर चाहिँ हामी यहाँ समापन हुँदैछ। अनि आजको हाम्रो योगा चाहिँ समाप्ति हुने जानकारी हुँदैछ। उता र हामी घाम पनि लास्टै चर्केको छ नि त। वाउ, बादल पनि कति राम्रो देखेको छ हौ साथीहरू। हामी चाहिँ अहिले रङ्गशालामा छौँ।
मुद्रामा अब हामी शान्ति पाठ गर्न गइरहेका छौँ। म पहिला उच्चारण गर्छु, हजुरहरूले पछाडि। ॐ सर्वे भवन्तु सुखिनः,
ओम सर्वे सुखिनः,
सर्वे सन्तु निरामयाः,
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे
मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः
ओम शान्ति
शान्तिः
शान्ति। वाउ बादल, मेरो नाम भनिरह है साथीहरू त्यहाँ शान्ति।
शान्तिः। दुवै हत्केलालाई एक आपसमा रगडौँ। हत्केलाको ताप जब हामी महसुस गर्नेछौँ तब त्यो तापलाई हामीले आफ्नो निधार, आँखा, टाउको, गाला, उदय गर्दन, पाखुराको छाती, हाम्रो शरीरको पछिल्लो भाग।
वाउ वाउ कस्तो राम्रो। ल साथीहरू गर्मी भयो, गर्मीलाई योगा पनि सिद्धियो। अब हामी जाने हो साथीहरू। अब हाम्रो चाहिँ योगा सिद्धियो। हाम्रो चाहिँ कति भने 5 बजेबाट सुरु भएको योगा चाहिँ हाम्रो 8 बजेबाट पुरा भयो। अनि त्यसपछि हामी चाहिँ यसो गर्यौँ, हामी चाहिँ गयौँ। अब हामी चाहिँ हिँड्न लाग्यो। ल जाऊ, हामी त बसमा आउँछौँ। हामी चाहिँ अब बसमा जाने। ल हामी चाहिँ गयौँ हो साथीहरू, गयौँ। माया दिदी, ओ माया कहाँ गयो माया? खोइ आउनु कि किन त नि, यसले टाँस्नु हुन्छ है। ल हाल्नु। अब हामी चाहिँ गयौँ। आउनु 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 क्या, हामी बसको त्यहाँ निस्किने टाइम लाग्छ, हामी चाहिँ हिँडौँ। ल साथीहरू अब हामी चाहिँ गयौँ है, गयौँ।
कता गयो? आऊ न भाउजू।
आउनु क्या तपाईँ, हामी जाऊँ, उनीहरू हिँडेर आएन जान्छ।
घरमा त कहाँ हिँड्न सकिने हो।
अँ भने। ल साथीहरू अब हामी चाहिँ निस्कियौँ टक्क लगाएर। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्नुभएको छ कि छैन? मेरो भिडियो नहेर्नु भएको भए हेरिदिनु होला। अनि मेरो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है साथीहरू भन्दै आजलाई चाहिँ मेरो भ्लग चाहिँ यति नै।
हामी दुइटा मात्रै हिँडेर खाइ।
के अन्त उनीहरू त सबै।